राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नुभन्दा अघिकै अवस्थामा रासोपा छ भनेर त्यो पार्टीका कार्यवाहक उपसभापति डिपी अर्यालले भन्नुभएछ। तपाईँलाई त्यस्तो लाग्छ?
जनमतमा त कुनै कमी आएको छैन। किन भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आम पिपुलले के बुझेको छ भन्दाखेरि चाहिँ प्रतिशोधको भावनाले गरिएको भएको कारणले गर्दाखेरि चाहिँ अझ जनमत बढेको भन्ने, पहिलेको अवस्था होइन कि अझ जनमत बढेको भन्ने खालको पिपुलको बुझाइ पनि पक्कै पनि देखिन्छ।
रासोपाको जनमत झन बढ्यो पहिलेको भन्दा।
झन बढेको छ, पहिलेको भन्दा झन बढेको स्थिति छ।
जस्तो यो चाहिँ के आधारमा भन्न सकिन्छ कि रासोपाको जनमत झन बढ्यो भनेर?
यसको मूल आधार भनेको के हो भन्दाखेरि चाहिँ जुन चाहिँ सरकारको चाहिँ लोकप्रियता हो नि, त्यो लोकप्रियता घट्दै जानुमा चाहिँ के हो भन्दाखेरि त्योभन्दा चाहिँ प्रतिपक्षीहरूको लोकप्रियता चाहिँ बढ्दै जाने आधार हो। त्यसले गर्दाखेरि सरकारको ग्राफ चाहिँ घट्दै गइरहेको छ। सरकारमा भएका चाहिँ पार्टी नेतृत्वहरूको ग्राफ घट्दै जाँदाखेरि, लोकप्रियताको ग्राफ घट्दै जाँदा तपाईँको प्रतिपक्ष इभन माओवादीको पनि चाहिँ हिजोभन्दा सरकारमा रहनुभन्दा आज चाहिँ केही अंश चाहिँ उसको बढेको देखिन्छ। पछिल्लो त्यसको चाहिँ किर्तिपुरको निर्वाचनले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरेको छ, अथवा पछिल्लो समयमा भएका जुन उपनिर्वाचनहरू हुन् त्यो उपनिर्वाचनले नै पुष्टि गरेको कुराहरू कि माओवादीको चाहिँ जनमत बढ्दै गइरहेको छ, एमालेको जनमत चाहिँ घट्दै गइरहेको छ भन्ने कुरा चाहिँ त्यसले पनि पुष्टि गरेको छ। भनेपछि आम पिपुलमा जुन खालको आक्रोश छ सरकारप्रतिको, त्यो आक्रोशको कारणले गर्दाखेरि अल्टिमेटली त्यसको फाइदा भनेको प्रतिपक्षले नै पाउने हो।
84मा रासोपा यसैको यस्तो हुँदैन भनेर केहीले जो भनेको सुनिन्छ त्यसमा सत्यता छैन, हैन?
मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ अब 84मा चाहिँ चुनाव हुने भनेको चाहिँ मूल प्रवाहको राजनीतिक दलमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको यही सरकार कन्टिन्यू भयो, आलो पालो प्रधानमन्त्री सहित भन्यो भने पनि यिनीहरूको जनमत चाहिँ घट्दै जाने नै हो, प्रतिपक्षको चाहिँ जनमत बढ्दै जान्छ। त्यसले गर्दाखेरि आजको स्थितिभन्दा प्रतिपक्षहरू चाहिँ यदि प्रतिपक्षमै रहेर चुनाव लडेको स्थितिमा चाहिँ यिनको जनमत चाहिँ बढेर नै आउँछ र जहिले पनि फाइदा हुन्छ प्रतिपक्षलाई चाहिँ चुनावमा जाँदाखेरि।
अब रवि लामिछानेको केस अदालतमा छ, हैन? हुन त उहाँ विभिन्न ठाउँबाट जो धरोटीमा रिहा हुँदै गइरहनु भएको छ। अझै केही ठाउँमा उहाँको भएका कारणले मानिलिउँ उहाँलाई पूर्वपक्षका लागि कुनै अदालतले पठाइदियो भने त्यसपछि रासोपालाई पार्न सक्ने असर प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ?
अहिले सरसर्ती हेर्दाखेरि सिङ्गल ह्यान्डेड पार्टी नै हो त पनि, सिङ्गल म्यान ह्यान्डेड पार्टी नै भएको कारणले गर्दाखेरि पक्कै पनि लिडरसिपमा चाहिँ समस्या आउँछ नि। तर त्योभन्दा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जसरी रासोपा जन्मेर चाहिँ जुन खालको एक्जिस्टेन्स रासोपाको भयो, भोलि त्यहाँ अर्को लिडरसिप लिएर आएर भए पनि त्यसलाई अगाडि लिएर चाहिँ गइन्छ, त्यसलाई चाहिँ सकाउन चाहिँ दिइँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो स्थापित भइसकेको छ, मात्रै नेतृत्व नयाँ आउने भन्ने कुरा मात्रै हो। त्यहाँ नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्वले रविजीले जसरी ड्राइभ गर्नुभएको थियो त्योभन्दा नि अझ राम्रोसँग ड्राइभ गर्ने स्थिति पनि निर्माण हुन्छ।
यति बेला डिपी अर्यालको कार्यवाहक सभापतित्वमा रासोपा कसरी अगाडि बढिराखेको देख्नुहुन्छ? ठिक बाटोमा या अलमल आलटालको अवस्थामा या कस्तो देखिरहनु भएको छ?
होइन, एउटा त के हो भन्दाखेरि पार्टीमा चाहिँ एकदमै मूल लिडरसिपमै त्यो खालको स्थिति आइसकेपछि त एक हिसाबले पार्टी त क्राइसिसमै हो। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ जुन एउटा हिम्मत हो होइन, त्यो त हिम्मत त गरिरहेको छ नि त, त्यो हिम्मत हो र चाहिँ र आम पिपलमा चाहिँ जुन म्यासेज उनले दिन खोजिरहेछन् त्यो कन्टिन्यू आज पनि दिइरहेको स्थिति छ। गलत ट्र्याकमा चाहिँ गए नै भनेर भन्ने स्थिति छैन, तर केही कुराहरू गलत पनि भएका छन्, जस्तो आक्रोशको भरमा चाहिँ वकिलहरूलाई कुट्ने होइन, एउटा चाहिँ जुन डेमोक्रेटिक भ्यालु हो विरोध गर्न पाइन्छ होइन, त्यो जुन भ्यालु सिस्टम हो त्यो डेमोक्रेटिक भ्यालु सिस्टममा चाहिँ आफूलाई कति रूपान्तरण गर्दै लिएर जान्छन् त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि रासोपाले त्यो भ्यालु सिस्टमलाई चाहिँ एडप्ट गर्दै अगाडि बढ्यो भने चाहिँ त्यसको फ्युचर पक्कै पनि देखिन्छ।
रासोपाले तत्काल सुधार्नुपर्ने र यी कुरालाई चाहिँ निरन्तरता दिँदा राम्रो है भन्ने त्यस्ता के छन्?
रासोपाले पहिलो चाहिँ के कुरामा चाहिँ कन्भिन्स हुनुपर्छ, ठिक छ बदलाकै भावले नै किन नहोस् होइन, अथवा चाहिँ प्रतिशोधपूर्ण चाहिँ व्यवहार नै किन नहोस्, न्यायिक निरूपण गर्ने विषयलाई चाहिँ पूर्ण रूपमा चाहिँ सहयोग गर्नुपर्ने चाहिँ स्थिति हो। जो सधैँभरि चाहिँ जुलुस नारा निकाल्ने अनि त्यसपछि गएर चाहिँ प्रतिपक्षमाथि चाहिँ विशेष गरेर चाहिँ कसैले चाहिँ रासोपाको विरोध गर्यो भने चाहिँ त्यसलाई चाहिँ आक्रमण भनौँ न सामाजिक सञ्जालमा आक्रमण गर्नेदेखि लिएर यो जुन चाहिँ व्यवहारहरू छन् यसमा चाहिँ क्रमिक रूपमा चाहिँ सुधारिँदै जानुपर्ने हुन्छ। किनभने राज्य सत्ता सञ्चालन भनेको एउटा लामो प्रक्रिया हो।
त्यसले गर्दाखेरि पार्टी त आज हुन्छन् भोलि नरहन सक्छन्, तर यो नेसन त रहिरहन्छ नि त, हैन। त्यसले गर्दाखेरि चाहिँ त्यो नेसनलाई फर्स्ट बनाएर चाहिँ अगाडि बढ्ने खालको चाहिँ परिस्थिति निर्माण भएमा चाहिँ पक्कै पनि चाहिँ त्यसबाट चाहिँ उनीहरूलाई पनि फाइदा हुने र चाहिँ त्यो एउटा गर्न सकिने कामहरू पनि चाहिँ पक्कै पनि देखिन्छ।
अहिले फेरि सत्ता समीकरणमा फेरबदल आउन सक्छ भन्ने प्रकारका हल्ला चलिरहेका छन् हैन। रासोपा 2079मा 79को निर्वाचनमा ऊ सहभागी भएर उसले जुन प्रकारको मत प्रतिनिधि सभामा प्राप्त गर्यो त्यो अनपेक्षित नै थियो धेरैका लागि हैन। र त्यो निर्वाचन सकिसकेपछि धेरैले के भनेको थियो भने रासोपा प्रतिपक्षमा रहनुपर्छ, अब फेरि जुन सत्ता समीकरणमा फेरबदल आउँदैछ भनेर भनेको सुनिन्छ, हो यो अवस्थामा सत्ता समीकरणमा फेरबदल आयो भने रासोपाको समीकरण चाहिँ कतातिर चाहिँ केन्द्रित हुनुपर्छ?
कतातिर केन्द्रित हुनुपर्छ भनेर भन्दा पनि रासोपाले चाहिँ के निर्णय गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो
के निर्णय गर्दा चाहिँ उसको हितमा हुन्छ, उसको पार्टीको हितमा भनौँ न?
होइन, उसको पार्टीको हितमा त सरसर्ती हेर्दाखेरि रविजी जुन लेभलको नेता हुनुहुन्थ्यो नि, यो चाहिँ जुन घटनाक्रमहरू घटे नि, यसलाई त उहाँलाई त ठुलो नेता बनाइदिए। काङ्ग्रेस र एमाले ठुलो नेता बनाइरहेका छन्, रवि लामिछानेलाई ठुलो नेता बनाइरहेका छन्।
रवि लामिछानेलाई।
किनभने खासै चाहिँ धरोटीमा छुट्ने भनिसकेपछि तपाईँको सहकारीको केसमा पनि खासै देखिएन, गोर्खा मिडियाको केसमा पनि त्यस्तो देखिएन। भनेपछि सम्पत्ति शुद्धिकरण लिएर चाहिँ जुन गइयो नि, त्यसले के गर्यो भने उनलाई झन् माथि सम्पत्ति शुद्धिकरणमा त आजको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका होइन जति पनि राष्ट्रिय पार्टीहरू छन् तिनीहरूका चाहिँ 5-5 जना 10-10 जना नेताहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण लिएर जाने नि त सत्य तथ्य त त्यहीँनिर आउँछ नि त। त्यसले गर्दाखेरि आम पिपुलमा पनि त्यो एउटा बुझाइ भयो कि त्यसमा नि रहन्छ, त्यसमा नि रहन्छ, अब सम्पत्ति शुद्धिकरणलाई त्यहाँबाट निस्किसकेपछि चाहिँ त रवि नै सर्वेसर्वा हो भन्ने खालको चाहिँ जुन एउटा प्रतिपक्षको मनोविज्ञान बनिरहेको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यदि प्रतिपक्षमै बसेर चाहिँ उसले राजनीति गर्ने हो भने चाहिँ पछिको भविष्य राम्रो देखिन्छ। अब होइन रवि लामिछाने ठुला नेता भए भोलि चाहिँ फेरि काङ्ग्रेस नेतृत्वको चाहिँ एउटा जुन डेमोक्रेटिक एलायन्स बन्ला अथवा चाहिँ त्यहाँनिर अहिलेका प्रतिपक्षीहरू मिलेर चाहिँ सरकार बनाउने चाहिँ स्थिति आएर फेरि पनि सरकारमा चाहिँ उनी गयो भने चाहिँ त मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ त्यहीँबाट समाप्त भएर जान्छ।
रवि लामिछाने र गगन थापाको सिधा सिधा राजनैतिक मुठभेड जस्तो देखियो कि यो सहकारी प्रकरणको सन्दर्भमा। अहिले तपाईँलाई के लाग्छ, रवि लामिछानेलाई फाइदा भइरहेछ कि गगन थापालाई फाइदा भइरहेछ?
त्यो त प्रष्ट रूपमा रविलाई फाइदा भइरहेको छ नि त। गगनजीको त एक हिसाबले भने नि उहाँको इमेज भयो, उहाँको चाहिँ जुन पोलिटिकल चाहिँ हाइट हो, त्यसपछि गएर चाहिँ उहाँको चाहिँ जुन एउटा पपुलारिटी हो त्यो त घट्दै गयो त।
गगन थापाले धेरै गुमाइसक्नुभयो।
गगनले धेरै गुमाउनु भयो, सबभन्दा बेसी चाहिँ अवसर पाएको मान्छे पनि उहाँ, र उहाँले धेरै गुमाउँदै जानुभयो। किन भन्दाखेरि त्यो अनावश्यक प्रतिस्पर्धातिर चाहिँ उहाँ लाग्नु हुँदैन थियो, किनभने उहाँ त नेपाली काङ्ग्रेस त्यो एउटा पुरानो पार्टीको चाहिँ महामन्त्री हो नि त। उहाँले त आफ्नो गरिमालाई बुझ्नु भएन। उहाँसँग चाहिँ भित्री लेनदेनहरू के के थिए रवि लामिछानेसँग थाहा छैन। हामीले त बुझेको के हो भन्दाखेरि काठमाडौँ 4 नम्बरको चाहिँ चुनावमा चाहिँ रवि लामिछानेहरूले उम्मेदवार नउठाउँदै गर्दाखेरि उहाँलाई चाहिँ जुन बेनिफिट भएको थियो त्यहाँभित्रका चाहिँ लेनदेनका कुराहरू पनि होलान् पक्कै पनि। सायद त्यो एउटा चाहिँ भित्री लेनदेनको कुराहरू चाहिँ बाहिर आएर चाहिँ एउटा सहकारी माध्यम बनेको पनि हुन सक्ला। अब त हामीले त्यसरी पनि बुझ्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि चाहिँ फाइदा यो सहकारीको रवि लामिछानेलाई लगेर थुनाएको 5-5 वटा जिल्ला घुमाएकोले त रवि लामिछाने त यदि उनीमा चाहिँ भनौँ न प्यासन हुने हो भने त उनी त ठुलो नेता भइसके।
केही गरी अघि नै पनि मैले सोध्न चाहिँ यहाँलाई, केही गरी नि रवि लामिछानेलाई कुनै जिल्ला अदालतले पूर्वपक्षका लागि पठाइदियो भने चाहिँ कस्तो होला त रासोपा? त्यति बेला चाहिँ गगन थापाको क्रेज बढ्छ, किनकि यो सहकारीको प्रकरण विशेष गरी संसदमा उहाँले नै जोडतोडका साथ उठाएको हो, उहाँको बढ्छ, या त्यसले पनि रवि लामिछानेकै पार्टीलाई फाइदा पुर्याउँछ?
मलाई लाग्छ अहिले यो भन्दाखेरि बडा अप्ठ्यारो लाग्छ रोहितजी, हाम्रो न्यायिक प्रणाली पनि म्यानिपुलेटेड छ कि, त्यसले गर्दाखेरि यसै भनेर भन्न सकिने स्थिति छैन। मलाई लाग्छ रवि लामिछानेजीलाई यदि साँच्चै नै हाल्न चाहेको भएदेखि यति बेलासम्म हालिसक्थे, हालिएको छैन। त्यसले गर्दाखेरि भोलि पनि त्यो स्थिति चाहिँ आउला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसमा गगनजीको विकल्प छ, तर रवि लामिछानेको चाहिँ विकल्प रवि लामिछानेको पार्टीमा कम छ।
जस्तो रासोपामा कम छ।
रासोपामा रवि लामिछानेको विकल्प देखिँदैन।
त्यसले गर्दाखेरि चाहिँ एउटा पोटेन्सियल चाहिँ लिडर चाहिँ जन्मिसकेको अवस्थामा चाहिँ त्यो पोटेन्सियल लिडरसिपलाई चाहिँ पुरै समाप्तै गर्ने भनेर चाहिँ जालन जस्तो चाहिँ मलाई लाग्दैन।
रवि लामिछानेको विकल्प रासोपामा छैन यहाँको शब्द हैन, त्यस्तो देखिँदैन, त्यस्तो देखिँदैन।
त्यस्तो खालको विकल्प देखिँदैन।
तर रवि लामिछानेको नै विकल्प खोज्नुपर्ने कानुनी या अदालती यस्ता विषयले जो रासोपामा साँच्चै निम्ति हो भने चाहिँ नि त्यति बेला रासोपा कस्तो होला?
रासोपा फुट्न सक्छ,
रासोपा फुट्न सक्छ
फुट्न सक्छ त्यति बेला नेतृत्वकै कारणले,
कि नेतृत्वमा को भन्ने विषय,
नेतृत्वमा को भन्ने विषयमा चाहिँ
नेतृत्वका दावेदार धेरै निस्किन्छन् त्यहाँ कि एक दुईजना, दुई तिनजना?
धेरै दावेदार निस्किन्छन्। होइन, एक दुईजना दुई तिनजना जति निस्के पनि जोस पार्टी फुट्नेसम्मको चाहिँ दावेदार निस्किन सक्छन्। किनभने यही तरिकाबाट चाहिँ अगाडि जाने हो भने त, यही सत्ता गठबन्धन रहिरहने हो भने त त्यो दुई पार्टीलाई चाहिँ दुई टुक्रा बनाइदिनु त धेरै धेरै लाग्दैन नि त।
तर त्यहाँभित्र फेरि त्यस्तो खालको बेमेलता देखिँदैन अहिलेसम्म हेर्दाखेरि। त्यहाँ कोही कसैले कसैका विषयमा त्यो ढङ्गले बोलेको त्यस्तो देखिँदैन। जति बरु यता नेपाली काङ्ग्रेसतिर हेर्ने हो भनेदेखि डाक्टर शेखर कोइराला दिनदिनै जसो हैन अहिलेको सरकारका प्रति असन्तुष्टि, नेपाली काङ्ग्रेसको नेतृत्वका प्रति असन्तुष्टि उहाँले व्यक्त गरिरहनु भएको छ। त्यहाँभित्र कसले के कसले के यसो भनिरहेका छन् हैन। यता रासोपामा त त्यो देखिँदैन फेरि अहिलेसम्म चाहिँ है।
त्यो होइन देखिँदैन। तर के भने पार्टीको रूपमा चाहिँ जुन आदर्श मूल्य र पार्टीको चाहिँ जुन इन्स्टिट्युसनल डेभलपमेन्ट हो नि, त्यसमा त रासोपा प्रवेश नै गरेको छैन नि त। आजसम्म त रियाक्सनले चाहिँ भोट लिएर आएर चाहिँ एज अ चाहिँ पार्टीको रूपमा चाहिँ एउटा स्ट्रक्चर देखिया मात्रै हो नि त। त्यसलाई फिलअप गर्ने त्यसको चाहिँ भ्यालु सिस्टम्सहरू हुन्छन्, त्यसको नीति दर्शनहरू हुन्छन्, ती कुराहरू केही पनि छैन। त्यसले गर्दाखेरि त्यहाँनिर फ्याँक्लाउनु भनेको कुनै ठुलो कुरो होइन। अब काङ्ग्रेस पार्टी भनेको चाहिँ के हो त भन्दाखेरि त्यहीँ लड्छन्, त्यहीँ चाहिँ लडाभाती सबै गर्छन्, तर फुट्दैनन् कि उनीहरूमा चाहिँ जति चाहिँ त्यो, किनभने त्यो एउटा डेमोक्रेटिक कल्चरबाट आइसकेको छ त्यहाँ। तर यहाँनिर चाहिँ त्यो डेमोक्रेटिक कल्चर चाहिँ छैन। त्यो कहाँबाट बुझिन्छ भन्दाखेरि चाहिँ यदि रासोपाको चाहिँ यदि कसैले गाली गर्छ भने त्यसलाई सामाजिक सञ्जालमा चाहिँ सरापेको चाहिँ तपाईँले देख्नुभयो भने त्यहीँबाट देखिन्छ कि त्यहाँनिर चाहिँ अझै पनि त्यो इन्टरनल डेमोक्रेसी, डेमोक्रेटिक भ्यालुजहरू त्यो कुरा चाहिँ त्यहाँनिर चाहिँ स्थापित भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि त्यस्तोमा फुटको सम्भावना अत्यन्तै धेरै रहन्छ।
त्यसो त यस्तो महामन्त्री मुकुल ढकाल, तत्कालीन महामन्त्री मुकुल ढकाल माथिको कारबाहीलाई पनि त्यो रूपमा लिन सकिएला हैन। सँगसँगै एउटा प्रदेशका सभापतिमाथि पनि के कारबाहीको कुरा आइरहेको थियो क्यारे, भयो क्यारे हैन, त्यसलाई पनि त्यो रूपमा लिन सकिएला हैन।
पक्कै पनि त्यो एउटा के हो भन्दाखेरि चाहिँ नयाँ आउने पार्टीले चाहिँ यसलाई हामी गर्दैछौँ भनेर त्यो एउटा चाहिँ देखाउने कुरा हो। तर रियल सेन्समा के हो भन्दाखेरि त्यो चाहिँ जुन इन्टरनल डेमोक्रेसी र भ्यालु सिस्टम हो त्यहाँनिर चाहिँ इस्टाब्लिस भइसकेको अवस्था चाहिँ छैन, जसले गर्दाखेरि त्यस्ता पार्टीहरूलाई चाहिँ फुटाउन चाहिँ बहुत सजिलो हुन्छ।
कतिपयले के भन्न थालेका छन् भनेदेखि अब रासोपामा बालेन शाहलाई भित्र्याएर त्यसको नेतृत्व उहाँलाई दिएर भए पनि रासोपा त्यो एउटा राजनीतिको त्यो ठुलो दौडमा अब सहभागी हुन्छ भनेर यस्तो अनुमान गर्नेहरू पनि केही देखिन्छन्। तपाईँलाई लाग्छ त्यस्तो?
बालेन शाहले त पक्कै नै केही न केही त सोचिरहेको होला नि, अब मेयरबाट बिदाई भएर घर जाने त पक्कै पनि होइनन् होला। त्यसले गर्दाखेरि चाहिँ उनले आफ्नै पार्टी बनाउँछन् कि अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेर लिएर जान्छन् कि अथवा चाहिँ उनी होइन अब राजनीतिबाट चाहिँ निष्क्रिय हुन्छन् कि, ती मल्टिपल अप्सन्स उनीसँग छ, बालेन शाह छ। तर एउटा रियालिटी के हो भन्दाखेरि चाहिँ इस्टाब्लिस भइसकेको पोलिटिकल पार्टिजहरू फुट्ला होइन, तर इस्टाब्लिस त भइसक्यो नि, त्यसैको निरन्तरतामै चाहिँ अगाडि जान सकिने भएकोले बालेन शाह आएर नेतृत्व गरे भने पनि चाहिँ अनौठो मान्नु पर्दैन। त्यो चाहिँ त
रासोपामा बालेन शाह आएर नेतृत्व गरे भने पनि अनौठो हुँदैन, त्यो सम्भावना पनि देखिन्छ।
नेतृत्व गऱ्यो भने पनि अनौठो हुँदैन त्यो होइन त्यो तर त्योभन्दा पनि महत्त्वपूर्ण सम्भावना के हो भने रविजीलाई झन् ठुलो नेता बनाएर त्यो पार्टीको नेतृत्व गराउँदै गर्दाखेरि त त्यसले त आम जनमानसमा ठुलो प्रभाव पार्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो रवि लामिछानेजीलाई नै नेतृत्व गराउने खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन सक्छ। होइन भने यो जसरी चाहिँ पात्रहरू जन्मिरहेका छन् कुनै न कुनै रूपमा चाहिँ आम पिपुलको चाहिँ जुन आक्रोश छ त्यसले गर्दाखेरि चाहिँ कलर रेभोल्युसनको लागि चाहिँ कुनै एउटा लिडरसिप तयार भयो भने चाहिँ त्यसैले चाहिँ भोलि पार्टी बनाएर पनि पुरै देशैभरि पनि आफ्नो एक छत्र चाहिँ वर्चस्व कायम गर्ने स्थिति चाहिँ रहन सक्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।